सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि यो वचन सुनिरहनुभएका मेरा सम्पूर्ण प्रिय श्रोतागणहरूप्रति ख्रीष्ट अभिवादनको साथ सबैलाई जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रिय हो, आज मैले हाम्रो YouTube channel Love and Concern Ministries, जसलाई सर्ट फर्ममा एलसी मिनिस्ट्रिज भनी हामीले नामाकरण गरिराखेका छौँ, यस च्यानलको माध्यमबाट फेरि केही समयको अन्तरालमा दोस्रो पटक म पास्टर आदर्श चेम्जोङ यो एउटा छोटो अडियो म्यासेज लिएर उपस्थित भएको छु। आगामी दिनहरूमा फेरि पनि यस्तो किसिमका विभिन्न उत्साहमूलक वचनहरू सुन्नको निम्ति कृपया हाम्रो यो एलसी मिनिस्ट्रिज च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिन नबिर्सिदिनुहोला। आजको परमेश्वरको वचनको शीर्षक छ, के तपाईँ परमेश्वरको समयलाई प्रतीक्षा गर्दै हुनुहुन्छ? प्रिय हो, वर्तमान संसारको कुरा गर्ने हो भने हिजो आज मानिसहरूको निम्ति सबभन्दा गाह्रो कुरा भनेको पर्खनु हो। संसारमा जति धेरै आधुनिक टेक्नोलोजीका सुविधा सम्पन्न उपकरणहरूको आविष्कार हुँदै गयो, त्यति नै धेरै मानिसहरू झन्झन व्यस्त हुँदै गएको पाइन्छ। हिजो आज मानिसहरूलाई सबै कुरा तुरुन्तको तुरुन्त चाहिन्छ, त्यसको निम्ति पर्खने उनीहरूसँग समय छैन। कहिलेकाहीँ मोटरसाइकल बाटोमा हिँड्दै गर्दा अचानक अगाडिको गाडीले कुनै कारणवश 2 मिनट मात्र जाम गरेको खण्डमा त्यो गाडीको कारण जाममा पर्ने बाइकवालाहरू तुरुन्तै चर्को आवाजमा हर्न बजाउन सुरु गर्छन्। सके त्यो गाडीवालालाई गाली गर्नसम्म पनि भ्याउँछन्, किनभने त्यो जाम गर्ने गाडीको निम्ति केवल 2 मिनट समय निकालेर पर्खन सक्ने धैर्य त हामीसँग छैन। वर्तमान संसारमा मानिसहरू यति धेरै व्यस्त हुँदै गएका छन् कि दिन प्रतिदिन उनीहरूले पर्खन सक्ने धैर्यतालाई गुमाउँदै लगेको पाइन्छ। त्यसकारण हिजो आज यो संसारमा मानिसहरू कुनै पनि फल दिने बिरुवालाई बिहान रोपेर बेलुकी त्यसको फल टिपेर खाने अभ्यास गरिरहेका छन्, जुन मानिसहरूभित्र भएको एउटा अधैर्यताको पराकाष्ठा हो। प्रिय हो, तपाईँले कसैबाट कुनै पनि कुरा प्राप्त गर्नका निम्ति कति समयसम्म प्रतीक्षा गर्न सक्नुहुन्छ? के 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष वा 20 वर्ष? आज म तपाईँहरूसँग बाइबलमा भएका यस्तो एकजना धैर्यवान रोगी मानिसको बारेमा कुरा गर्न गइरहेको छु, जसले आफू निको हुनको निम्ति 38 वर्षसम्म प्रतीक्षा गरेर बस्न सके। यसो भन्दा तपाईँहरूलाई थाहा भइसक्यो होला कि मैले आज यरुसलेमको भेडा ढोकाको नजिक भएको जलकुण्डको आसपासमा 38 वर्षदेखि पस्रिरहेको पक्षघाती मानिसको विषयमा कुरा गर्न गइरहेको छु। यो घटना हामी यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 9 सम्म पाउन सक्छौँ, जसलाई तपाईँहरूले आफै पढ्न सक्नुहुनेछ। प्रिय हो, यरुसलेममा त्यसबेला त्यो जलकुण्डको आसपासमा बस्ने पक्षघातको रोगले थलिएको मानिस यति धीरज गर्ने शक्ति भएका मानिस थिए कि जसले आफू निको हुने आशामा 38 वर्षसम्म प्रतीक्षा गर्न सके। ती 38 वर्षको समय अवधिमा त्यो जलकुण्डभित्र हजारौँ हजार रोगी बिरामीहरू निको भएर घर फर्किसकेको अवस्था थियो। धेरैको जीवनमा खुसी र उमङ्ग छाएर उनीहरूको जीवन परिवर्तन भइसकेको अवस्था थियो। तर विडम्बनाको कुरा, त्यहाँ एकजना पक्षघाती मानिसको जीवनमा भने 38 वर्षसम्म कुनै पनि परिवर्तन हुन सकिरहेको थिएन। प्रभुको दूत आएर त्यो पानी हल्लाइदिँदा जो पहिला त्यो जलकुण्डभित्र पस्थ्यो, जस्तोसुकै रोग बिराम भए पनि त्यो बिरामी नै पहिला निको हुन्थ्यो। र कतिखेर प्रभुको दूत आएर पानी हल्लाइदिन्थे त्यो कसैलाई पनि थाहा हुँदैन थियो। त्यो जलकुण्डको पानी प्रभुको दूत आएर एकपटक हल्लाइदिँदा सबभन्दा पहिला जो त्यो जलकुण्डभित्र पस्थ्यो, केवल एकैजना रोगी बिरामी मात्र निको हुन सक्थ्यो। त्यसपछिका अरू बिरामीले भने फेरि अर्को पटकको निम्ति कुर्नुभन्दा अर्को विकल्प हुँदैन थियो। त्यसकारण त्यस जलकुण्डको आसपासमा धेरै रोगी बिरामीहरू कतिखेर प्रभुको दूतले पानी हल्लाइदिन्छ अनि सबभन्दा अगाडि गएर पस्ने वा हाम फाल्ने भनी रेडी अवस्थामा ढुकेर बस्थे। त्यो धेरै रोगी बिरामीहरू निको हुनको निम्ति आउने स्थान भएकोले हुनसक्छ त्यहाँ तछाड र मछाडको स्थिति सिर्जना हुन्थ्यो होला। तर त्यो पक्षघाती मानिस भने आफू राम्रोसँग ह्यान्डल गर्न नसक्ने एक कुँजो अवस्थाका मानिस थिए। अनि उनलाई बोकेर त्यो जलकुण्डभित्र हालिदिने पनि कोही नभएको कारण निको हुने त्यस्ता कैयौँ मौकाहरू उसले निरन्तर गुमाइरहेका थिए।
यो 38 वर्षको दौरानमा प्रभुको दूतले पानी हल्लाइदिँदा त्यो जलकुण्डभित्र पसाइदिनको निम्ति सायद उनले धेरैलाई गुहारका निम्ति अनुरोध गरे, धेरैलाई बिन्ती भाव चढाए, तर के गर्ने, दुनियाँ स्वार्थी छ। कसैबाट पनि उसले सहायताका हातहरू पाउन सकिरहेको थिएन। प्रभुको दूतले पानी हल्लाइदिँदा सबभन्दा पहिला त्यो जलकुण्डको पानीसम्म पुग्नको निम्ति आफ्नो सामर्थ्यले भ्याएसम्म सायद उनले कुनै कसुर बाँकी राखेन, तर पनि ऊ निरन्तर रूपमा असफल भइरहेको थियो। ऊ एक अपाङ्ग मानिस भएकोले उनको जीवन त्यति सहज भने थिएन। सायद ऊ आफैले काम गरेर कमाएर खान नसक्ने भएकोले उसले अरूको भरमा जिउनु पर्ने हुन्थ्यो। ऊ एक अपाङ्ग मानिस भएको कारण उसलाई नुहाई धुवाई गर्न र लुगाफाटा धुन निश्चय पनि समस्या थियो, जसले गर्दा उसको जिउभरि मैलाको कत्लै कत्ला थियो होला। अनि उसले लगाउने लुगाफाटादेखि लिएर उसको ओढ्ने ओछ्याउने सबै नै दुर्गन्धी थियो होला। हुनसक्छ उनको शरीर र लत्ता कपडाभरि झिँगाहरू यत्रतत्र भन्किरहेको अवस्था थियो। तर पनि त्यो पक्षघाती मानिस कहिले पनि जीवनदेखि हरेस खाएर निराश र हताश भएको कुरा हामी पाउँदैनौँ। त्यो असहज परिस्थितिमा पनि धेरै लामो समयसम्मको पर्खाइले थकान भएर हार मानी उसले त्यो यरूशलेमको जलकुण्ड नै छोडेर गएको पनि हामी पाउँदैनौँ। एक दिन अवश्य पनि अरू रोगी बिरामीहरू झैँ यो जलकुण्डबाट निको भएर मात्र म घर फर्किन्छु भन्ने त्यो झिनो आशाको त्यान्द्रोलाई उसले कहिले पनि आफ्नो नजरबाट ओझेल हुन दिएन। जीवनको उच्च कठिनाइको बीचमा पनि ऊ निरन्तर रूपमा स्थिर रहिरहे। असल कुरा आउन बाँकी नै छ भन्ने सकारात्मक सोचले उसलाई बलियोसँग पक्रिराख्यो। अनि कठिन समयहरूको बीचमा पनि संयमताको साथ उसले जिउने कला सिकेका थिए। सायद त्यसैको परिणाम स्वरूप उसले 38 वर्ष यानि कि झन्डै 4 दशकसम्म निको हुने पर्खाइमा लगातार बाटो हेरेर बसेको हामी पाउन सक्छौँ। यो कुनै चान्चुने कुरा होइन। हालेलुया। विलापको पुस्तक 3 अध्यायको 25 र 26 यसरी लेखिएको छ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो हेर्नु असल हुन्छ। हालेलुया, आमेन। कस्तो अचम्मको कुरा छ यो, सुन्दा पत्याउने गाह्रो, तर कुनै समयको कालखण्डमा यरूशलेममा घटेको वास्तविक घटना हो यो, कुनै बनावटी कथा होइन। कसरी प्राप्त भयो त्यो पक्षघाती बिरामीलाई त्यति लामो समयसम्म धैर्यता गर्ने शक्ति? के मानवीय शक्तिबाट त्यो सम्भव छ? यहाँ प्रश्न आउन सक्छ। निश्चय पनि त्यो धैर्यता गर्ने शक्ति उनलाई आमाको गर्भमा संरचना गर्नुहुने परमेश्वर येशू ख्रीष्टबाट प्राप्त भएको थियो, किनभने उनको जीवनबाट उहाँले ठुलो आश्चर्यको काम गर्न र त्यसबाट आफ्नो महिमा लिने सुन्दर योजना बनाइरहनु भएको थियो। हालेलुया। प्रतीक्षाको फल मिठो हुन्छ भने झैँ अब त्यो पक्षघाती मानिसको निम्ति लामो समयको प्रतीक्षाको घडी पुरा हुने समय आउँदै थियो। एक दिन त्यो यरूशलेमको जलकुण्ड भएको स्थानमा प्रभु येशू ख्रीष्ट नै स्वयं आउनुभयो र सबभन्दा पहिला उहाँको नजर त्यो पक्षघाती मानिसमाथि पर्न गयो। निश्चय पनि त्यहाँ अरू धेरै रोगी बिरामीहरू निको हुने आशामा पस्रिरहेका थिए, तर उहाँको नजर भने त्यही पक्षघाती मानिसमाथि पर्न गयो। 38 वर्षदेखि त्यो मानिस यो दशामा रहेको कुरा जब उहाँले थाहा पाउनुहुन्छ अनि ऊभित्र निको हुने एउटा दरिलो विश्वास जब उहाँले देख्नुहुन्छ, त्यति नै बेला उसलाई उहाँले निको पार्नुहुन्छ। अनि तुरुन्तै त्यो पक्षघाती मानिस निको भएर आफ्नो ओछ्यान उठाएर त्यहाँबाट हिँडेको कुरा हामी पाउँदछौँ। त्यस दिनदेखि सदा सदाको निम्ति त्यो पक्षघाती मानिसको आँसु र अन्धकारको दिनहरू समाप्त हुन्छ, किनभने उसले स्वयं मुक्तिदाता परमेश्वर येशू ख्रीष्टसँग प्रत्यक्ष रूपमा भेट्ने र दर्शन गर्ने ठुलो मौका प्राप्त गर्छ, जुन मौका सायद त्यहाँ निको हुनको निम्ति ऊभन्दा अगाडि पछाडि आउने धेरै रोगी बिरामीहरूले प्राप्त गर्न सकेनन्। भजन सङ्ग्रह 40:1 यसरी लेखिएको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
प्रिय हो, मलाई जहाँसम्म लाग्छ 21औं शताब्दीका आजका हामी अगुवा पास्टर र विश्वासीहरूले त्यो पहिलो शताब्दीका पक्षघाती मानिसबाट धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। आज तपाईँहरूमध्ये धेरैले लामो समयदेखि परमेश्वरसँग विभिन्न विषयहरूमा प्रार्थना गरिरहनु भएको छ होला, जस्तो कि कतिले चङ्गाई र छुटकाराको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले राम्रो आर्थिक उपार्जनको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले ऋणबाट मुक्त हुनको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले नयाँ आत्माहरूको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले मण्डली भवनको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले सेवकाई वृद्धिको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले श्रीमान परिवर्तन, कतिले श्रीमती परिवर्तन, कतिले छोराछोरी परिवर्तनको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले हुनेवाला जीवन साथीको निम्ति प्रार्थना गरिरहनु भएको छ, कतिले आफन्त समाज र सिङ्गो राष्ट्र नै परिवर्तनको निम्ति प्रार्थना गरिरहनु भएको छ। यद्यपि परिस्थितिहरू तपाईँले आशा गरे झैँ अनुकूल भएर गइरहेको छैन होला, तपाईँद्वारा अपेक्षित परिणामहरू हात लाग्न सकिरहेको छैन होला, तर धैर्य गर्नुहोस् प्रिय हो, किनभने कहिलेकाहीँ परमेश्वरले तुरुन्तै हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। तर कहिलेकाहीँ उहाँबाट हाम्रो प्रार्थनाको प्रत्युत्तर प्राप्त गर्नको निम्ति धेरै लामो समयसम्म पनि प्रतीक्षा गर्नुपर्ने हुन सक्छ, जसरी त्यो पक्षघाती मानिसले प्रतीक्षा गरे। यसरी कहिलेकाहीँ परमेश्वरले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिन ढिलाइ गर्नुहुँदा परमेश्वर किन हाम्रो प्रार्थना सुनिरहनु भएको छैन भनेर निराश भइहाल्नु हुँदैन। अवश्य पनि तपाईँद्वारा गरिएका प्रार्थनाहरू रद्दी टोकरीमा फालिएका छैनन् प्रिय हो, कारण हाम्रा अनिश्चितताको समयहरूमा पनि परमेश्वर उहाँको करार अनुसार काम गरिरहनुहुन्छ। हालेलुया। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 7 यसरी लेखिएको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हो, हामी मानिस जाति भएकोले जहिले पनि हाम्रो समय अनुकूल परमेश्वरले काम गरेको हामी चाहन्छौँ, तर हामीले बुझ्नुपर्ने सत्यता चाहिँ के छ भने प्रिय हो, परमेश्वर कहिले पनि हामी मानिसको इच्छा चाहना र समय अनुकूल काम गर्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले न त हामीले भनेको जस्तो छिटो, न त हामीले भनेको जस्तो ढिलो नै गर्नुहुन्छ, तर उहाँले आफ्नो समयमा निश्चय पनि काम गर्नुहुन्छ र त्यो समयमा सब थोक सुन्दर हुन्छ भनिएको छ। Hallelujah, praise the Lord. त्यसकारण के तपाईँ परमेश्वरको समयलाई प्रतीक्षा गर्दै हुनुहुन्छ? निराश नहुनुहोस् र धैर्य राख्नुहोस्, किनभने तपाईँ कस्तो परिस्थितिबाट गुज्रेर गइरहनु भएको छ त्यो उहाँलाई थाहा छ। उहाँले तपाईँको आँसु र रोदनलाई निश्चय पनि देख्नु भएको छ। उहाँले तपाईँको मनभित्रको चोट र पीडा बुझ्नु भएको छ। त्यति मात्रै होइन, तपाईँको अब आउनेवाला भविष्य कस्तो हुनेछ भन्ने कुरा पनि उहाँलाई थाहा छ, कारण उहाँ तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने तपाईँको भाग्य निर्माता परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रार्थनाको प्रत्युत्तर ढिलो चाँडो जहिले आए पनि निरन्तर प्रार्थना गरिरहनुहोस् र प्रार्थना गर्न कहिले पनि नथाक्नुहोस्, किनभने उहाँले तपाईँको धैर्यतालाई मूल्याङ्कन गर्दै हुनुहुन्छ र उहाँको मौनताभित्र पनि तपाईँलाई सबभन्दा बेस्ट कुरा दिनको निम्ति तयार पार्दै हुनुहुन्छ। केवल तपाईँले उहाँको समयलाई प्रतीक्षा गर्न सक्नुपर्छ। केवल तपाईँले उहाँको समयलाई प्रतीक्षा गर्न सक्नुपर्छ। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 14मा भजन लेखक यसरी भन्छन्, परमप्रभुको प्रतीक्षा गर, बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको प्रतीक्षा गर। हालेलुया, आमेन। हुन्छ, आजको वचनलाई म यहीँ अन्त्य गर्न गइरहेको छु। जतिजनाले यस वचनलाई सुनिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद छ। यदि यो वचनबाट यहाँहरूलाई आशिष भयो भने अरू पनि आशिषित हुन सकोस् भनेर कृपया यसलाई सेयर पनि गरिदिनु होला। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।